तामाङ हो, म काभ्रे नमोबुद्ध नगरपालिका वार्ड नम्बर 5।
काभ्रेदेखि यहाँसम्म आइपुग्नु भयो,
यहाँसम्म आएको चाहिँ के भने सकेसम्म हामीले पनि हामीले सक्ने सहयोग गरौँ कि भनेर यहाँ उद्धार के सक्छ कि भनेर आएको हामी होइन। तर यो भयङ्कर छ, एकदम दयनीय छ कि एकदम गाह्रो छ।
भयङ्कर रहेछ होइन?
हामीले
अब हुन त तपाईँ जस्तै सहयोगी मान्छेहरूले यहाँका एक एक परिवारलाई सक्ने सहयोग गरे पनि धेरै सहयोग पुग्थ्यो होला होइन?
त्यो त पुग्छ, अवश्य पुग्छ। हामीले चाहिँ के गर्न खोजेको छ भने हामी 15-20 जना आएको छ, सबै हामी सल्लाह भएको छ। हामी के गर्ने भने हामी यहाँको साथीहरू सल्लाह यहाँबाट काठमाडौँ फर्केर यहाँ अब हामी सबै देखिसक्यो, सबैले देखिसक्यो, यहाँको सबै देखिसक्यो। हामी नसक्ने
यो त ढुङ्गे बजार मात्र भयो होइन, माथि त्यहाँ के भन्छ यो माथि बजार छ, यो त्यसपछि अझ ठुलो त्यस्तो बजारहरू थुप्रो छ होइन, जहाँ चाहिँ यसै गरी सबै डुबिया छ।
त्यो त यस्तो भयो क्या, माथि त अब जाने सम्भवै छैन होइन, पुल छैन माथि। यहाँ हामी डुङ्गे बजारसम्म त बल्ल बल्ल यहाँसम्म आइपुग्यो, झन् माथि त जानलाई त गाह्रो छ। त्यसपछि अब माथि जानलाई त सम्भवै छैन।
ए अरूको वैकल्पिक बाटोहरू छन् रे, जहाँ चाहिँ बाटो गइरहेछ मान्छेहरू होइन, सिलोसम्म नि अथवा यो सिलो महादेवसम्म नि जानेहरू छन्। भनेपछि अब यहाँहरूले चाहिँ सक्ने सहयोग गर्न भनेर आउनु भएको छ होइन, अब काठमाडौँ गएर छलफल गरेर फेरि आउनुहुन्छ होइन?
फेरि आउँछ छलफल गरेर, काठमाडौँ गएर छलफल गरेर राहत ल्याउने हामीले कोसिस गर्छौँ। अनि हाम्रो दुई टोली छ माथि, अनि दुई टोलीमा अब एउटा टोली चाहिँ बिचमा फसेर बसेको छ, काम गर्न सकेको छैन।
ए
अब त्यो आउँ कि तल आउँ कि माथि जाउँ कि कस्तो आपत परेको छ, त्यो भरिसम्म हामीलाई खबर आउँछ होला। अब भोलि त आइपुग्छ होला, माथि वैकल्पिक बाटो हिँडेर आउँछ होला।
ए ल, यो जानकारीको लागि धन्यवाद। त्योसँगै सहयोग गर्न चाहनेहरूलाई के भन्न चाहनुहुन्छ?
सहयोग गर्न चाहनेहरूलाई सबै अब सहयोग गर्न मन छ भने सबै अब हामीसँग जोड्नु होला, हामीले यहाँसम्म लिएर आउँछौँ, हामीले होइन सकेसम्म हामी सहयोग गर्छौँ।
ए
तपाईँको यहाँ मनले सहयोग गर्न सक्ने, यहाँसम्म आउन नसक्नेहरूको हामीसँग सम्पर्क, मसँग सम्पर्क गर्नु होला, हामीले यहाँसम्म ल्याएर बुझाइदिन्छौँ।
ए ल, यो जानकारीको लागि धन्यवाद।